हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म बिल्कुलै फरक किसिमले रायोको साग बनाउन गइरहेकी छु। यसरी पकाएको सागबाट हाम्रो शरीरले सागमा भएको भिटामिनहरू प्राप्त रूपमा पाउँछ, भिटामिनहरू पनि नष्ट हुँदैन। त्यस कारणले मैले यसरी साग बनाएको हो। पुरा भिडियो हेर्नुहोला है त। त्यसको लागि मैले रायोको साग लिएँ। सागलाई राम्रोसँग सफा गर्छु। यसमा भएको माटो फोहोरहरू राम्रोसँग जाओस् भन्नका लागि पानीमा राखेर छ्यापछ्याप हुने गरी सफा गर्छु। राम्रोसँग सफा भइसकेपछि यसलाई म काट्छु। अगाडिको भाग चाहिँ अलिकति काटेर फाल्छु अनि चाहिँ म काट्छु। काट्दा मसिनो बनाउनु पनि हुँदैन, धेरै मोटो बनाउनु पनि हुँदैन, ठिक्कको काट्नुपर्छ। काटेर भ्याइसकेपछि पनि यसलाई फेरि राम्रोसँग पानीमा राखेर सफा गर्छु। यसमा भएको माटोहरू पनि राम्रोसँग निक्रिन्छ, फोहोरहरू पनि राम्रोसँग निक्रिन्छ यसरी फेरि पनि सफा गर्दा। अनि यसलाई पकाउनको लागि ग्यास अन गरेर पेन बसालेँ। पेन तातिसकेपछि अलिकति पानी राखेँ। पानी उम्लिसकेको छ, यसमा एक चम्ची जिरा राखेँ। यो जिरालाई एकैछिन पकाउँछु पानीमा। हल्का जिराको कलर आइसकेपछि अब यसमा म साग राख्छु। अनि केही समय यसलाई चलाएर पकाउँछु। केही समय पकाइसकेपछि यसमा एक चम्ची घिउ राखेँ अनि एकछिन चलाउँदै पकाउँदै गर्छु। यसरी पकाएको सागबाट सागमा भएको भिटामिनहरू प्राप्त रूपमा हामीले पाउन सक्छौँ। यसको भिटामिनहरू नष्ट हुँदैन। त्यसरी म यसरी साग पकाउँछु। अब यसमा अलिकति आवश्यकता अनुसार नुन राख्छु। अब केही समय यसलाई चलाएर पकाउँछु। यसमा हल्का आफै पानी आउँछ। यही पानीमा यो राम्रोसँग पाक्छ। कुनै पनि खानेकुराहरू हामीले खाइसकेपछि त्यसबाट पाउने भिटामिनहरू पनि हाम्रो शरीरले प्राप्त गर्न सक्यो भने हेल्थलाई पनि राम्रो भयो र खाना पनि मिठो भयो। त्यसकारण यसरी पकाउँदा साग चाहिँ एकदम फाइदा हुन्छ शरीरको लागि। अब यसमा भएको पानी पनि सुक्दै गएको छ। अब रायोको साग खानको लागि तयारी भइसक्यो। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? पुरा भिडियो हेर्नुहोला। मैले फरक तरिकाले रायोको सागको रेसिपी बनाएर देखाएँ। फुल वाच गरेर कमेन्टमा कमेन्ट लेख्नुहोला, साथै लाइक र सेयर पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।